हामी बिबिएस फोर्थ इयर कर्पोरेट फाइनान्समा छौँ र हामी च्याप्टर नम्बर 2 पढ्दैछौँ है। ल 2081मा मजाले ध्यान दिनुहोस्, एनालाइटिकल क्वेसनमा एकदमै ध्यान दिने है। के भनौँ, the Kathmandu Electronic Company intends to borrow rupees 8 lakh, 8 lakh, 1 lakh रुपियाँ, 8 लाख रुपियाँ लिन चाहन्छ अरे to support his short term financing requirement during the next year। आउने वर्षको लागि उसलाई सर्ट टर्म फाइनान्सिङको रिक्वायरमेन्ट भयो अरे, एक वर्षको लागि पैसा चाहियो अरे र काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले चाहिँ 8 लाख रुपियाँ पैसा लिन चाहन्छ अरे, लोनमा लिन चाहन्छ अरे। The financing alternative offered by the bank include, financial ब्याङ्कहरूले चाहिँ अफर गरेको फाइनेन्सियल अल्टरनेटिभ चाहिँ तल छ अरे। एउटा अल्टरनेटिभ ए दिएको छ, अर्को अल्टरनेटिभ 2 दिएको छ, अल्टरनेटिभ 3, तिनवटा अल्टरनेटिभबाट हामीले पैसा लिन चाहन्छौँ अरे, तिनवटा अल्टरनेटिभबाट हामीले पैसा लिन चाहन्छौँ अरे। र हामीलाई तिनवटा अल्टरनेटिभ मध्येमा अब क्वेसनले के निकाल्नु भनेको छ पहिला ध्यान दिउँ। क्वेसनले निकाल्नु भनेको चाहिँ यसमा compute the effective cost rate, cost चाहिँ रेटमा निकाल्नु अरे अफ इच फाइनान्सिङ अल्टरनेटिभ है। इच फाइनान्सिङ अल्टरनेटिभको चाहिँ हामीले कस्ट निकाल्नु अरे। इच फाइनान्सिङ अल्टरनेटिभको कस्ट भनेको तिनटै सोर्सबाट, तिनटै अल्टरनेटिभबाट हामीले लोन लिँदाखेरि त्यसमा कस्ट कति लाग्छ, त्यो कस्ट चाहिँ रेटमा निकाल्नु भनेको एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्नु भनेको। Okay, assuming Kathmandu borrow rupees 8 lakh, which alternative should it use? र उसले चाहिँ यदि 8 लाख रुपियाँ पैसा लिन्छ भने कुन अल्टरनेटिभ उसले युज गर्नुपर्छ भनेको छ। यो कम्पनीले लोन लिँदाखेरि ए भन्ने अल्टरनेटिभ युज गरेर लिने कि 2 भन्ने अल्टरनेटिभबाट लिने कि अल्टरनेटिभ 3बाट चाहिँ लोन लिने त दिएको छ। हामीले निकाल्नु पर्ने चाहिँ के अरे, तिनटै अल्टरनेटिभको चाहिँ कस्ट रेटमा निकाल्नुपर्छ, एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्नेछ। ल 2081को सोलुसनमा जाने, अब 2081को सोलुसनमा जाने, 2081को सोलुसनमा जाने, मजाले ध्यान दिने ल। 2081को सोलुसनमा नर्मल्ली हामीले गरेकै क्वेसन हो होइन। लोन अमाउन्ट हामीलाई चाहिएको अमाउन्ट इक्वल्स टु रुपिस कति चाहिएको छ अरे हामीलाई पैसा 8 लाख रुपियाँ चाहिएको छ अरे, 8 लाख रुपियाँ चाहिएको छ अरे नेक्स्ट इयरको लागि। अब अल्टरनेटिभ ए हो हामीलाई, अनि क्वेसनले भनेको छ क्यालकुलेट कस्ट रेट भनेको छ। यो भनेको हामीले निकाल्ने एपिसी है, एपिसी है, एपिसी निकाल्नु भनेको छ क्वेसनले। कस्ट रेट भनेको चाहिँ कस्टलाई चाहिँ रेटमा निकाल, पर्सेन्टेजमा निकाल भनेको त भनेको एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्ने अथवा EIR effective interest rate EIR भन्ने पनि भयो। ओके, अब अल्टरनेटिभ वानमा जाउँ, अल्टरनेटिभ वानमा जाउँ। अल्टरनेटिभ वानले के भन्नु हेर्नुहोस् त, अल्टरनेटिभ वानले कस्तो तरिकाको लोन लिन खोजेको छ, discount interest loan with simple interest 15%, 15% interest भएको तर डिस्काउन्ट लोन छ अरे एन्ड नो कम्पेन्सेटिङ ब्यालेन्स, र हामीले त्यो खातामा चाहिँ अन्तिममा कुनै पनि पैसा राख्नु पर्दैन अरे, कम्पेन्सेटिङ ब्यालेन्स 0 छ अरे। भने चाहिँ अल्टरनेटिभ वानले के भनौँ, इन्ट्रेस्ट रेट इक्वल्स टु कति पर्सेन्ट भन्यो, इन्ट्रेस्ट रेट कति पर्सेन्ट भन्यो, 15%। अब 15% भनौँ, तर यो कस्तोवाला अरे, डिस्काउन्ट लोन अरे। यसको डिस्काउन्ट लोन भनेको के हो, पहिलो वर्षको इन्ट्रेस्ट कटाएर मात्रै उसले के दिन्छ, पैसा दिन्छ। भनेको सुरुमै लोन लिने बेलामा पहिलो वर्षको इन्ट्रेस्ट चाहिँ सुरुमै तिरिन्छ। यसको मतलब हामीले लिनुपर्ने 8 लाख रुपियाँ लोन पाउँदाखेरि पैसा चाहिँ पहिलो वर्षको ब्याज कटाएर लिइन्छ। यही हो नि हामीले बुझेको डिस्काउन्ट लोनको अर्थ। ओके, ल डिस्काउन्ट लोनवाला 15% ब्याज दर भएको डिस्काउन्ट लोनवाला केस रहेछ अल्टरनेटिभ वानमा। यसको हामीले के निकाल्नु पर्यो भन्नुहोस् त, एनुअल पर्सेन्टेज होइन, we know annual percentage cost APC, or यसलाई EIR पनि भनिन्छ, इक्वल्स टु फर्मुला भन्नुहोस् त, डिस्काउन्ट लोन र कम्पेन्सेटिङ ब्यालेन्स नभएको केसमा डिस्काउन्ट लोन दिएको छ अनि कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ के छ? नो कम्पेन्सेटिङ ब्यालेन्स हो नि अल्टरनेटिभ वानमा, होइन र? ल, कम्पेन्सेटिङ ब्यालेन्समा भएको डिस्काउन्ट लोनको एनुअल पर्सेन्टेज कस्ट निकाल्ने फर्मुला भन्नुहोस् त मलाई के हो? Interest rate divide by 1 minus interest rate कति पर्सेन्ट भनेको छ हामीलाई भन्नुहोस् त। इन्ट्रेस्ट रेट भनेको 15%, 0.15 divide by 1 minus फेरि इन्ट्रेस्ट रेट 0.15 नै। किन मुनिबाट इन्ट्रेस्ट रेट के कारणले घटाएको अरे? डिस्काउन्टिङ लोन हुँदाखेरि घटाइन्छ। गर्दाखेरि कति आउँछ? 1764 or 17.64% answer। ल, एनुअल पर्सेन्टेज कस्ट चाहिँ अल्टरनेटिभ वानमा कति लाग्छ अरे? 17.64%। अब अल्टरनेटिभ टूको गिभनमा जाउँ त। अल्टरनेटिभ टूले गिभनमा के भन्यो हामीलाई? 14% simple interest loan, simple interest loan माथिको डिस्काउन्ट लोन थियो, डिस्काउन्टवाला थियो, तर यो सिम्पल इन्ट्रेस्ट अरे, डिस्काउन्ट छैन अरे। 14% इन्ट्रेस्ट अन लोन छ अनि कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ 15% राख्नु भनेको छ। त्यसो भने इन्ट्रेस्ट अन लोन कति पर्सेन्ट पो छ अरे साथी? 14% अनि कम्पेन्सेटिङ ब्यालेन्स सिबी भनेको 15%। हामीले निकाल्नु पर्ने चाहिँ के छ अरे? एनुअल पर्सेन्टेज कस्ट हो अथवा APC or EIR, APC or EIR equals to, APC or EIR equals to हामीले निकाल्नु पर्छ एपिसी अथवा इआइआर भनेको कम्पेन्सेटिङ ब्यालेन्सवाला र डिस्काउन्ट नभएको लोनको फर्मुला भन्नुहोस् त हामीलाई के हुन्छ? Interest rate divide by 1 minus CB। यहाँ चाहिँ किन इन्ट्रेस्ट रेट अघिको जस्तै माथि माइनस इन्ट्रेस्ट रेट किन नगरेको? यहाँ हामीलाई डिस्काउन्टिङ लोन नभनेको कारणले गर्दाखेरि। डिस्काउन्टिङ लोन भनौँ भने इन्ट्रेस्ट रेट पनि मुनिबाट घटाउने, डिस्काउन्टिङ नभनेको बेला नघटाउने। बुझिसक्नुभयो क्लियरली, धेरै दोहोऱ्याउनु पर्दैन। इन्ट्रेस्ट रेट भनेको 14% छ, 1.04 divide by 1 minus compensating balance चाहिँ 0.15, 15% छ। त्यसकारण एपिसी कस्ट टु कति आयो? 0.16 अर यो भनेको 16.47%। Alternative थ्रीको गिभन भन्नु त मलाई rupees 1 million, 1 million revolving of credit, revolving of line of credit है। Revolving of line of credit चाहिँ 1 मिलियनको छ अरे, सिम्पल इन्ट्रेस्ट 12% छ अरे, paid on the amount borrowed and 1% commitment fee। ल, यो अल्टरनेटिभ थ्री अहिलेसम्म हामीले नपढाएको क्वेसन। अब यो क्वेसन पनि पढिसके पछाडि करिब हाम्रो 100% केसेसहरू सकिन्छन्, बुझ्नु भएन? ल, हामीलाई मेन कुरा सबै प्राय आइसकिसकेको थियो। यो वाला केस चाहिँ सर्ट टर्म फाइनेन्सिङमै पर्ने, फर्मुलामा पनि नलेखेको कुराहरू थियो। एउटा कुरा तपाईँले फर्मुलामा पनि भरे एकछिनमा थप्दा हुन्छ, म यहाँ जुन फर्मुला लेख्छु है। ल, यो कमिटमेन्ट फीवाला छ, अनि तपाईँको यो ट्रेड क्रेडिट पनि भनेन, ब्याङ्क लोन पनि भनेन, कमर्सियल पेपर पनि भनेन, के भनौँ? लाइन अफ क्रेडिट भनौँ हो। 3 नम्बरको चाहिँ हामीलाई line of credit रहेछ। लाइन अफ क्रेडिट चाहिँ हामीलाई टोटल एमाउन्ट अफ है 1 million revolving of line of credit, line of क्रेडिटको amount चाहिँ कति हो? Amount of line of credit rupees 1 million भनेको 10 लाख हो, 10 लाख रुपियाँ लाइन अफ क्रेडिटको एमाउन्ट छ। त्यस पछाडि हामीलाई 12% इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट 12% छ, इन्ट्रेस्ट रेट 12% छ। त्यस पछाडि हामीलाई अर्को के दिएको छ?
Commitment fee 1%। रुपिस लेख्छ क्या, 1%। अब लाइन अफ क्रेडिट भनेको के हो, यसको केस के हो भन्ने कुरा बुझौँ पहिला, हैन। हामीले त अरू केस त सबै कन्सेप्ट बुझेका छौँ, यसको बारेमा कन्सेप्ट पढेकै छैन भनौँ न। लाइन अफ क्रेडिट भनेको चाहिँ उसले चाहिँ एउटा तिमीले चाहिएको त उसलाई पैसा कति भयो थियो, उसलाई चाहिएको पैसा कति थियो भन्दाखेरि चाहिएको त हामीलाई त उसलाई त यो कम्पनीलाई त चाहिएको त 8 लाख रुपियाँ थियो नि त, होइन। लाइन अफ क्रेडिट चाहिँ तिमीले यतिसम्म पैसा युज गर्छौ भने म यतिसम्म दिन्छु भन्न खोजेको ब्याङ्कले, बुझ्नु भएन? लाइन अफ क्रेडिटमा चाहिँ तिमीले यति रेन्जभित्र पैसा युज गर्न सक्छौ भनेर एउटा रेन्ज दिन्छ क्या। उसलाई जति पैसा चाहिएको त्यति मात्रै नदिएर त्योभन्दा बढी अथवा कमको रेन्जमा तिमीले लगाउन सक्छौ। जस्तै मानिदिउँ तपाईँलाई कसैले सर मलाई 10 लाख जति ऋण केही महिनालाई ऋण दिनु पर्यो भनेर भन्नुभयो, अनि मैले भने ल ठिक छ, म यति नै भन्न सक्दिनँ, मान तपाईँलाई ल 8 लाखसम्मको अथवा मानिदिउँ 15 लाखसम्मको रेन्जमा दिन सक्छु, यस्तो भन्न सक्छु मैले। ल लाइन अफ क्रेडिट भनेको उसले ब्याङ्कले दिन सक्ने लोनको एउटा रेन्ज दिन्छ उसलाई, त्यसलाई लाइन अफ क्रेडिट भन्छ। त्यति मध्येमा त्यो ब्यालेन्स त्यति एमाउन्ट मध्येमा उसले त्यो लाइन अफ अथवा दिएको लोनको रेन्ज मध्येमा आफूलाई जति चाहिएको त्यो युज गर्छ, युज गरेको पैसाको इन्ट्रेस्ट तिरिन्छ, युज नगरेको पैसाको कमिटमेन्ट फी तिरिन्छ। लाइन अफ क्रेडिटको केस यो हो। तिमीले यति पैसासम्म युज गर्छौ, ल मानिदिउँ मैले तपाईँलाई भने तपाईँलाई 8 लाख चाहिएको थियो, मैले ल तपाईँले ठिक छ नि त मेरो खातामा 15 लाखसम्म हुन्छ, त 15 लाखसम्म तपाईँले युज गर्न सक्नुहुन्छ भनेर मैले भने तपाईँलाई 15 लाखसम्म युज गर्न सक्नुहुन्छ भनेर तपाईँलाई वचन दिएँ भने तपाईँले 8 लाख मात्रै युज, 10 लाख मात्रै युज गर्नुभयो भने जति युज गर्नुभयो त्यसको इन्ट्रेस्ट तिर्नुभयो। यसको मतलब तपाईँले पैसा युज गर्नु भएन एक्स्ट्रा 5 लाखको, तर मैले तपाईँलाई वचन के दिएको थिएँ चाहिँ तपाईँलाई मैले कमिटमेन्ट त 15 लाखसम्म दिन सक्छु भनेर भनेको थिएँ नि त। अब त 15 लाखै पैसा मैले अर्को ठाउँ युज गर्दिनँ नि त, हो कि होइन? तपाईँले सबै पैसा युज नगरे पनि ल ठिक छ, तपाईँले 15 लाखसम्म युज गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ मैले तपाईँलाई। तपाईँले युज गर्नुभयो 10 लाख मात्रै, तपाईँले त जति युज गर्नुभयो त्यसको इन्ट्रेस्ट तिर्ने हो, युज नगरेको पैसाको त इन्ट्रेस्ट तपाईँले तिर्नुहुन्न। तर तपाईँको लागि भनेर मैले कमिटमेन्ट गरेर एक्स्ट्रा पैसा अरूलाई लोन नदिकन त एक्स्ट्रा पैसा राखिदिया हो नि त, हो कि होइन? हो, त्यो राखिदिएको पैसामा जति पैसा युज गरेन त्यसको चाहिँ कमिटमेन्ट फी के गर्नुपर्छ, तिर्नुपर्छ। ल यसको अर्थ यो लाइन अफ क्रेडिटको आउने क्वेसन यसरी नै आउँछ, अरू अगाडि अरू क्वेसनमा पनि छ। भनेको यसको तरिका क्वेसनको हरेक कुराको प्याटर्न हुन्छ नि त, होइन? हरेक क्वेसन एउटै तरिकाले गरिन्छ भन्ने होइन। जस्तै मानिदिउँ रेसियो क्यालकुलेसन गर्दा पनि करेन्ट रेसियोको छुट्टै खाले फर्मुला छ, टर्नओभर रेसियोको छुट्टै खाले फर्मुला छ भनेको क्वेसनको एउटा डिजाइन हुन्छ, होइन? हामीले पढेका डिजाइनका क्वेसन फर्मुला लेख्यौँ त गऱ्यौँ गऱ्यौँ अरू बानी भइयो, यो वाला थिएन भने यसको ब्याकग्राउन्ड यसको रियालिटी कुरा चाहिँ यो हो है। उसले राखिदिएको पैसा मध्येमा लिएको पैसाको इन्ट्रेस्ट तिर्ने, हामीलाई उसले बचाएर राखिदिएको पैसा थियो, हामीले युज नगरे पनि उसले कमिटमेन्ट गरेर हामीलाई जुन पैसा दिएको थियो यहाँसम्म युज गर भनेर उसले त्यो पैसा अर्कोतिर युज गरेन होला, हामीले पनि चलाइएन, तर त्यसको पनि उसलाई कमिटमेन्ट फी दिनुपर्ने हुन्छ। यो चाहिँ कमिटमेन्ट फी चाहिँ 1% रहेछ। अब यसलाई के गरौँ भने यो लाइन अफ क्रेडिटको तपाईँलाई 10 1 2 10 लाख रुपियाँ लाइन अफ क्रेडिटको पैसालाई हामी दुई भागमा बाँडौँ। के केमा गरौँ भन्दाखेरि युज्ड र अनयुज्ड भनेर गरिदिउँ। अब हेर्नु त, चाहिएको त यो कम्पनीलाई चाहिएको त 8 लाख मात्रै हो नि, हो नि, हो। उसलाई 8 लाख रुपियाँ चाहिने हो भने त उसले ब्याङ्कले तपाईँको 10 लाखसम्म छुट्याइदियो भने उसले कति पैसा युज गर्छ? 8 लाख। 10 लाख मध्येमा 8 लाख रुपियाँ युज गर्छ भने कति चाहिँ युज गर्दैन छुट्याइदिएको पैसा मध्येमा? 2 लाख युज गर्दैन। लाइन अफ क्रेडिट केसमा तपाईँलाई अब अमाउन्ट अफ इन्ट्रेस्ट निकाल्ने, सबैको एमाउन्ट। यहाँ अब हामीले अरू बेला interest rate divide by 1 minus interest rate गर्थ्यौँ भने त इन्ट्रेस्ट रेटवाला मात्रैले मिल्दैन। यहाँ कमिटमेन्ट फी छुट्टै पर्सेन्टेज छ, हेर्नु त कमिटमेन्ट फीको छुट्टै पर्सेन्ट, इन्ट्रेस्ट रेटको छुट्टै पर्सेन्ट छ।
फेरि इन्ट्रेस्ट रेट र कमिटमेन्ट फी एउटै एमाउन्टबाट निकालिदियो भने माथिको जस्तै फर्मुला युज गर्दा हुन्थ्यो, तर इन्ट्रेस्ट एमाउन्ट युज गरेको पैसाबाट लाउँछौँ, युज नगरेको पैसाकोबाट कमिटमेन्ट फी तिर्छौँ। त्यही भएर यो पर्सेन्टेज निकाल्ने बेस एमाउन्ट एउटै होइन, त्यो कारणले यसको छुट्टै फर्मुला चाहिन्छ लाइन अफ क्रेडिटको। ल, युज्ड लोन इन्टु कति पर्सेन्ट इन्ट्रेस्ट रेट ल भनेको 8 लाख इन्टु 12% कति आउँछ? 96,000, 96,000। अनि कमिटमेन्ट फी निकाल्नुहोस् त, अनयुज्ड लोन नै लेख्थ्यौँ न, अब लोन त नलेख्दा हुन्थ्यो, अनयुज्ड अमाउन्ट लेख्थ्यौँ न है। अब किनभने यो लोनै लिइसकेको होइन, unused amount into commitment fee भने पछाडि 2 लाख इन्टु 1%, 2 लाख 1% भनेको कति? 2,000 नै होला होइन, 10%मा 20,000 हुन्थ्यो, 2,000। ल त्यसो भएदेखि अब हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्ने हो। त्यसो भएदेखि त आफै पनि फर्मुला भन्नुपर्छ। उसको कस्ट, त्यो कम्पनीको लागि कस्ट भनेको कमिटमेन्ट फीमा 2,000 तिर, इन्ट्रेस्टमा 96,000 तिर, जम्मा 98,000 तिर। कस्ट डिभाइड बाई लोनको पैसा, उसले लिएको लोनको पैसा 10 लाख कि 8 लाख हो? लु भन्नु त, लोनको पैसा, यो पैसा उसले लोन लिएको कि यो पुरै लोन लिएको हो? 8 लाख हो। 98,000 डिभाइड बाई 8 लाख। आफ्नै आफ्नै तपाईँको स्वविवेक, तपाईँले यदि कन्सेप्ट जान्ने प्रयास गर्नुभएको छ भने आफ्नै स्वविवेकले यसको फर्मुला लेख्न सक्नुहुन्छ। ल ओके, ल हामीलाई अब यसमा गरिदिउँ, के भनौँ भन्दाखेरि एपिसी अफ, ल annual percentage APC of line of credit, line of credit। ल यसको फर्मुला छुट्टै लेख्ने भएदेखि अस्ति लेखाइदिएको फर्मुला पनि थप्नुहोस्। ल के भनौँ भन्दाखेरि interest amount plus commitment fee अथवा टोटल कस्ट भन्दा पनि हुन्छ, commitment fee divide by used loan, used loan प्रयोग गरिएको लोन है। हस् सर भन्नु न। ल 96,000 प्लस 2,000 डिभाइड बाई 8 लाख हो, 0.1225, यो भनेको कति? 12.25% आन्सर। तिनवटाको निकालियो। ल तिनटै अल्टरनेटिभको हामीले कस्ट निकाल्यो। अब हामीले तिनटै अल्टरनेटिभको कस्ट निकाल्यो भने क्वेसनले भनेको थियो which alternative should it use भनेको काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले केइसीले कुन अल्टरनेटिभ, अल्टरनेटिभ 1, अल्टरनेटिभ 2, अल्टरनेटिभ 3मा कुन युज गर्छ भनेर भनेको छ। कुन युज गर्छ भन्नुहोस् त, तपाईँ बुझिहाल्नुहुन्छ तपाईँले। ल कुन युज गर्छ भन्ने कुरामा के गर्ने भन्दाखेरि जुनको कस्ट कम छ, एपिसी कम छ, तपाईँले बुझिसक्नु भएको छ नि यो केसहरू त होइन हो। अल्टरनेटिभ 1को एपिसी 17.64% भनेको 17.64% वार्षिक कस्ट लाग्दो रहेछ। अल्टरनेटिभ 2 तपाईँले लोन युज गरेर लिनुभयो भने तपाईँको वार्षिक कस्ट 16.47 लाग्दो रहेछ पर्सेन्ट। अल्टरनेटिभ 3 युज गरेर त्यति नै पैसा लिनुभयो भने तपाईँको वार्षिक कस्ट चाहिँ 12.25% मात्रै लिँदो रहेछ। तपाईँले कस्ट धेरै चाहने अप्सन लिनुहुन्छ कि कम चाहने? भने कन्क्लुजनमा के भनिदिने भन्दाखेरि देयरफोर केइसी भनेको बुझ्नु पर्यो, कम्पनीको सर्ट फर्ममा नाम लेखिदिएको। ल केइसी भनेको कम्पनीको नाम, काठमाडौँ इलेक्ट्रोनिक कम्पनीलाई सर्ट फर्ममा बुझ्नु पनि बुझ्नुहुन्छ क्या है। Should use alternative 3, किनभने क्वेसनमा अल्टरनेटिभ 1, अल्टरनेटिभ 2, अल्टरनेटिभ 3 छ। अल्टरनेटिभ 3 भन्दै because it has lower, के भन्ने, लोवर कस्ट, लोवर एपिसी भनिदिउँ न होइन त, यस्तो बुझिहाल्नुहुन्छ। ल कसैलाई केही कन्फ्युजन, एनी कन्फ्युजन? कसम नो कन्फ्युजन क्या होइन। ल अब बीमा discuss the factors other than cost to be consider while choosing the bank for short term। ल यसको बारेमा मैले तपाईँलाई सुरुमा पनि भनिदिएको थिएँ। बीमा मैले तपाईँलाई के भनिदिएको थिएँ भने डिस्कस गर्नु अरे, के डिस्कस गर्नु भनेर 3 नम्बरमा सोधेको छ factors other than cost to be consider while choosing the bank for short term loan। तपाईँले ब्याङ्कबाट सर्ट टर्म लोन लिँदै गर्दाखेरि तपाईँले त्यसको कस्ट भन्दा अरू कुरा के के कुरामा ध्यान दिनुपर्छ ल भन्नुहोस् त। हो, त्यही चारवटा कुरा क्वालिटेटिभ फ्याक्टर्स होइन त, त्यही चारवटा कुरा क्वालिटेटिभ फ्याक्टर्स। ल त्यही चारवटा पोइन्ट लेखिदिने ल है त। ल we have to consider for qualitative factors है फर सर्ट टर्म लोन भनिदिने। हामीले सर्ट टर्म लोन लिँदाखेरि हामीले क्वालिटेटिभ फ्याक्टर्सलाई ध्यान दिनुपर्छ भनेर भनिदिने। अनि त्यो भित्र त्यही चारवटा पोइन्ट लेखिदिने, एउटा फ्लेक्सिबिलिटी, अर्को के छ क्रेडिट रेटिङ, अर्को के छ रेस्ट्रिक्सन, अनि एउटा छ के छ एउटा फ्लेक्सिबिलिटी। यो चारवटा पोइन्ट तपाईँलाई मैले फर्मुला लेखाउँदा पनि टक्क क्वालिटेटिभ फ्याक्टर चारवटा है। हामीले लोन लिँदाखेरि कन्सिडर गर्नुपर्ने कस्ट बाहेक कन्सिडर गर्नुपर्ने ध्यान दिनुपर्ने क्वालिटेटिभ फ्याक्टर्सहरू भनेर चारवटा पोइन्ट लेख्दैछु। त्यही पोइन्ट टक टक पोइन्ट पोइन्ट लेख्दै व्याख्या गर्नु पर्दैन, गर्नुहुन्छ ल लेखाइदिएको छु। 2080मा modern printing press estimate that it will need an additional cost for rupees 5 lakh for the month of June। ला जुन उसको लागि कहिलेको लागि पैसा चाहिने रहेछ अरे? जुन महिनाको लागि, मन्थ अफ जुन, जुन महिनाको लागि एक महिनाको लागि मात्रै चाहियो भनेको छ। एपिसी निकाल्ने अथवा हरेकको दुईटा फर्मुला लेखाइदिएको छ नि त, एउटा एनुअल पर्सेन्टेज कस्ट लेख्ने त्यसलाई EIR, अनि अर्को मैले इफेक्टिभ एनुअल रेट निकाल्ने छुट्टै, त्यो चाहिँ हामीलाई सेमी एनुअल्ली भनौँ भने अनि क्वार्टरली भनौँ भने मन्थली भनौँ भने चाहिँ अर्को इफेक्टिभवाला पनि निकाल्नुपर्छ भनेको थिएँ नि मैले, त्यो हो कि होइन भन्नु त? त्यसो भने उसले जुन महिनाको लागि भनेको एउटा जुन महिनाको लागि मात्रै लोन लिएको भने त उसले त वार्षिक रूपमा त इन्ट्रेस्ट तिर्दैन नि त, एक महिनामा इन्ट्रेस्ट तिर्ने हो नि त, हो कि होइन? इन्ट्रेस्ट एक महिनामा तिर्छ। अब हामीले निकाल्नुपर्ने एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्ने, उसले लियो जुन महिनाको लागि मात्रै एक महिनाको लागि लियो। अब हामीले कस्ट त एक महिनाको लागि निकाल्ने होइन, हामीले पढेको कस्ट त कस्तो एनुअल पर्सेन्टेज कस्ट एक वर्षको लागि निकाल्ने हो। यस्तोवाला केसमा यदि एक वर्षभन्दा थोरै समय, एक महिना अथवा 3 महिना अथवा 6 महिना यस्तो टाइमको लागि उसले लोन दिँदैछ भनौँ भने त्यस्तो बेलामा क्वेसनले मुनिबाट रिक्वायर्डमा कस्ट निकाल, हरेक अल्टरनेटिभको कस्ट निकाल भन्दाखेरि हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्ने जुन फर्मुला लाउँथ्यौँ त्यो नभएर अर्कोवाला इफेक्टिभ एनुअल रेट भन्ने फर्मुला लाउनुपर्छ। बुझ्नुभयो नि? ल यदि यसमा फेरि के भनौँ भने मात्रै यसमा कस्ट निकाल भनौँ भने मात्रै, अब यहाँ के निकाल भन्ने कुरा त फेरि हेरिहाल्छौँ। ल कस्ट पर्सेन्टेजमा निकाल भनौँ भने चाहिँ त्यसो गर्ने। ल एक वर्षको लागि लोन लिएको नभनेर एक महिनाको लागि अथवा क्वार्टरको लागि, किनभने सेमी एनुअल्ली क्वार्टरली मन्थली इन्ट्रेस्ट तिर्छ भन्नुको कारण नै एक महिनाको लागि लोन लियो भने त एक महिनामै इन्ट्रेस्ट तिर्ने हो नि त, क्वार्टरली लियो भने त तपाईँको 3 महिनामै इन्ट्रेस्ट तिर्ने हो नि त, अनि 6 महिनाको लागि लियो भने त 6 महिनामै तिर्ने हो नि त। बुझ्नु भएन? त्यसलाई एनुअलमा भयो, हामी त निकाल्दा त 6 महिनाको कस्ट निकाल्ने होइन, एक महिनाको निकाल्ने होइन। हामीले लेखेको फर्मुला अनुसार एनुअल पर्सेन्टेज कस्ट भनेको एक वर्षको निकाल्ने हो, वर्षको कस्ट निकाल्दैछौँ तर उसमा लोन चाहिँ उसले 2 महिनाको अथवा 2 महिना त भन्दैन नै, एक महिना अथवा क्वार्टरली भनेको 3 महिना अथवा 6 महिना यस्तो भन्छ। यतिको टाइम लागि लियो भनौँ भने अब बल्ल त्यस्तो बेलामा हाम्रो इन्ट्रेस्ट पनि मन्थली अथवा क्वार्टरली अथवा सेमी एनुअली इन्ट्रेस्ट तिरेको हुन्छ क्या त्यस्तो केसमा। त्यस्तो बेलामा चाहिँ कस्ट रेट पर्सेन्टेजमा निकाल्नु भनौँ भने पर्सेन्टेज कस्ट निकाल भनौँ भने एनुअल एपिसी अहिले हामीले गर्दै गरेको फर्मुला नभएर हरेकको मैले अर्को effective annual interest rate EAIR भन्ने हरेकको दोस्रो फर्मुला लेखाइदिएको छु, त्यो लाउने। र मैले किन यति भन्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँलाई त्यो फर्मुलावाला मैले फर्मुला पढाउँदाखेरि यसलाई यो याद मात्रै गर्नु, तपाईँलाई हिसाबमै भन्छु है भनेको थिएँ, त्यही भएर यहाँ भनेको मात्रै। ल यस्तो केसमा अब यसमा त्यो सोधो भन्ने होइन, के सोधो त रिक्वायर्डमा हेर्ने हो। के सोधो भन्ने कुरा चाहिँ अघि जसले भनिदिन्थ्यो रिक्वायर्डमा हेर्ने हो। ल हेर्नुहोस् अब यहाँ हामीले अहिले गरेको मध्येमा एउटा फरक पाइयो, सबैमा एक वर्षको लागि लोन लियो भने त यो चाहिँ एक महिनाको लागि अरे। ल जुन महिनाको लागि लोन लिएर रहेछ due to the seasonal nature of business, अब उसले सिजनल हालले बिजनेस गरेको रहेछ, अब एउटा जुन महिनामा चाहिँ त्यो वस्तुको डिमान्ड धेरै भयो होला, त्यही भएर पैसा चाहियो होला। ओके ल it has 3 option available to provide the need funds, उसलाई निडेड फन्ड एभाइलेबल गर्ने तिनवटा अप्सन छ अरे। अब के के रहेछ एमा? 2080 को गिभन। अमाउन्ट अफ लोन कति अरे? रुपिस। सर्ट टर्म फाइनान्सिङ भन्ने बित्तिकै यति टाइमको लागि लियो भनेर तोकेन भने एक वर्ष मानिन्छ, तर उसले चाहिँ फर कतिको लागि? जुनको लागि लियो। अब एमा यसलाई एमा के भन्नु, बीमा के भन्नु, सीमा के भन्नु हेरौँला। अब के निकाल्नु पर्ने भन्ने कुरा चाहिँ हेर्ने, त्यही अनुसार एबिसीको निकालौँला। आई नम्बरमा calculate the rupees cost of each alternative, हरेक अल्टरनेटिभको रुपिज कस्ट निकाल्नु भन्यो, कस्टलाई रुपिजमा निकाल्नु भन्यो। भने पछाडि एबिसी तिनवटा अल्टरनेटिभबाट लोन लिँदै रहेछ त्यो 5 लाख रुपियाँ। त्यसको चाहिँ हामीलाई उसले चाहिँ कस्ट पर्सेन्टेजमा निकाल्नु भनेन, रुपिजमा भन्थ्यो क्या। कस्ट पर्सेन्टेजमा निकाल्नु भनेको भए यस्तो केसको हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट EAIR निकाल्नु पर्थ्यो, तर यहाँ चाहिँ के भन्यो उसले? कस्ट चाहिँ रुपिजमा निकाल्नु अरे। तिनटै अल्टरनेटिभमा लाग्ने कस्ट कति हो, अनि which alternative result in the lowest rupees cost, तिनवटा मध्येमा कुनको लोएस्ट कस्ट लागेको छ भन्यो। प्रश्न बुझ्नु पनि क्वेसनले भनेको। ल हामीले अब तिनटै केसमा के निकाल्न खोज्ने अरे? तिनटै केसमा क्वेसनले एमा भने जस्तै कस्ट अफ रुपिज कस्ट पनि नभन्नु, रुपिज कस्ट। अब कस्ट भनेको त सधैँ पर्सेन्टेजमा निकालिन्थ्यो। अब rupees cost of is TIV equals to what भनेको थियो, रुपिज कस्ट, कस्ट चाहिँ रुपिजमा निकाल्ने। अब अल्टरनेटिभ चाहिँ एमा जाने, अल्टरनेटिभ ल एमा जाने। अब एमा जाने, त्यो सोधेको चाहिँ आईमा सोधेको रहेछ ल, यो एमा सोधेको होइन, यो चाहिँ आईमा सोधेको रहेछ, यो चाहिँ आईमा सोधेको रहेछ कति कस्ट लाग्छ भनेर यसो सोधेको रहेछ। अब alternative 1 year line of credit, अघिको जस्तै अघि लाइन अफ क्रेडिट थियो नि, लाइन अफ क्रेडिट भन्ने बित्तिकै तपाईँले बुझिहाल्नु पर्यो युज फन्डको इन्ट्रेस्ट रेट, अनयुज फन्डको के कमिटमेन्ट फी, बुझ्नु नि है त। ल 1 year line of credit, एक महिनाको लागि पैसा चाहिएको थियो, तर लाइन अफ क्रेडिट चाहिँ कतिको लागि दिएछ उसले? एक वर्षको लागि दिएछ है। ख्याल गर्ने यहाँ पनि यो डेटलाई मैले अलिक एक्सप्लेन गर्नु पर्ने। एक महिनाको लागि मात्रै पैसा चाहिएको, लाइन अफ क्रेडिट चाहिँ उसले दिएछ कति? 1 इयरको लागि 5 लाख रुपियाँ कमर्सियल ब्याङ्कबाट, ठिक छ। ल अल्टरनेटिभ एमा केस के को रहेछ? लाइन अफ क्रेडिटको total line of credit rupees 5 lakh, चाहिएको पैसा 5 लाख थियो, 5 लाख दिएछ उसले। अनि टाइम कतिको लागि? 1 इयरको लागि। 1 year line of credit भनेको एक वर्षको लागि दिन सक्छ भनेको नि त, यति दिन सक्छ है भनेको क्या उसले, एक वर्षको लागि दिन सक्छ अरे, चाहिएको छ जुनको लागि होइन। अनि कमिटमेन्ट फी 1%, कमिटमेन्ट फी 1%, इन्ट्रेस्ट चार्ज 12% पर एनम है। ल कमिटमेन्ट फी चाहिँ रुपिज, अच्छा जहिले रुपिज लेख्छु क्या म। ल 1% इन्ट्रेस्ट चार्ज इक्वल्स टु 12%। ल त्यस पछाडि ल यति no minimum line on the use of the money, ल मिनिमम यति समयसम्म चलाउनु भन्ने त्यस्तो लाइन केही पनि तोकेको छैन अरे भनेछ। ल अब यसको हामीले यो केसको के निकाल्नु पर्यो, हामीले यो केसको के निकाल्नु पर्ने? रुपिज कस्ट निकाल्नु पर्ने। भनेको यो यसले चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ लाइन अफ क्रेडिटबाट लिँदैछ, चाहिएको जुनको लागि, जुन महिनाको लागि उसले दिँदैछ, कतिको लागि दिँदैछ हामीलाई? एक वर्षको लागि दिँदैछ। कमिटमेन्ट फी 1% लाग्छ, इन्ट्रेस्ट रेट 12% लाग्छ भने अब यसमा लाग्ने कस्ट, यहाँ लाइन अफ क्रेडिटबाट लोन 5 लाख दिँदाखेरि लाग्ने कस्ट निकाल्नु पर्यो हामीले। ल अब कस्ट रुपिज। यही सोधेको थियो क्वेसनले। We know, हामीलाई के थाहा छ भन्नुहोस् त। सबैभन्दा पहिला यसो गरौँ न साथी हो, यसो गरौँ, लाइन अफ क्रेडिट रुपिस 5 लाख रुपियाँको हो। पैसा त चाहिएको पनि 5 लाख थियो, चाहिएको पनि 5 लाख थियो, उसले दिएको पनि 5 लाख थियो। यो पैसा युज र अनयुज भन्ने छ त? छैन। त्यही पनि अब इन्ट्रेस्ट र कमिटमेन्ट फी त युज र अनयुजमा लाग्ने हो नि त। युएसइडी युज र अनयुज भने 5 लाख रुपियाँ चाहिँ तपाईँलाई फर कतिको लागि हो? 1 इयरको लागि हो। अब एक वर्षको लागि 5 लाख रुपियाँ दियो, युज पनि 5 लाखै हो, अनयुज पनि, सरी युज त 5 लाख हो, अनयुज त पैसा हुँदै भएन, अनयुज पैसा त छँदै छैन। तर टाइमलाई हेर्नु त, त्यही 5 लाख चाहिएको एक महिनाको लागि, त्यही 5 लाख दिएको एक वर्षको लागि हुन्छ नि। अनयुज पनि त 5 लाख 11 महिनाको लागि हो नि, हो कि होइन? हो कि होइन भन्नु त? युज 1 मन्थ, किन 1 मन्थ? एक महिनाको लागि चाहिएको थियो नि त। उसले एक वर्षको लागि दियो भने त अनयुज भनेको 11 मन्थ होइन र साथी? लु भन्नु कि मैले गलत भने हौ? मैले कहीँ गलत भने? त्यसो भएदेखि टोटल हामीलाई टोटल कस्ट चाहिएको थियो, टोटल कस्ट रुपिस चाहिएको थियो भने टोटल कस्ट भनेको दुईटा कस्ट जोडिन्छ लाइन अफ क्रेडिटमा। अब एउटा भनेको अमाउन्ट अफ इन्ट्रेस्ट भनेको अब यो व्याख्या गरिराख्नु परेन, युज एमाउन्ट कति 5 लाख इन्टु 12% इन्टु फेरि एक महिनाको लागि भनेको 12% त एक वर्षको हो नि त, यो रेट त एक वर्षको हो। अब चाहिएको छ एक महिनाको लागि, एक महिना भनेको 1/12 गर्ने। किन 12 गरेको? 12 महिनाको लागि 12% थियो भने यो 12 महिना एक वर्षको लागि हो, एक वर्ष भनेको 12 महिना, 12 महिनाको लागि थियो भने एक महिनाको निकाल्न इन्टु 1/2 भयो, अथवा इन्टु 30/360 गर्दा पनि भयो, डेको हिसाबले गर्दा पनि भयो। ओके ल गर्नु त कति आउँछ? 12 पञ्चे 60,000, 60,000मा यो 12,000ले भाग गर्नुहोस् 5,000।
5,000।
अब amount of commitment fee, commitment फीको अमाउन्ट। अब सबै पैसा युज गरे तापनि अब फेरि अनयुज पनि 5 लाखै हो नि त, 5 लाखै हो नि त अनयुज पनि। अन्त अनयुज एमाउन्ट नभए तापनि त्यही 5 लाख 12 महिनाको लागि दिएको थियो, एक महिनाको लागि मात्र युज भने फेरि त्यही 5 लाख इन्टु कमिटमेन्ट फी कति percent? Commitment fee 1% into 1% into अब कति महिनाको लागि अनयुज भने पछाडि 11 महिनाको लागि इन्टु 11/12 गर्नुहोस् त। 5 लाखको 1% भनेको
5,000।
5,000, 5,000 इन्टु 11/12 गर्नुहोस्, 4,583.33 छ भने 83 मात्रै हालिदिनुहोस् न, भइहाल्यो। ल गर्नुहोस् त, रुपिस 5,000 9,583 एन्सर। ल टोटल कस्ट रुपिस चाहिँ 9,583 र। अर्को गएँ म, अर्को कहाँ गएँ भन्दाखेरि बी, अल्टरनेटिभ बीमा गएँ ल, अल्टरनेटिभ बीमा गएँ ल, अल्टरनेटिभ बीमा गएँ म। अब अल्टरनेटिभ बीमा हेर्नुहोस् त, अल्टरनेटिभ बीमा के भनौँ, फर्गो जुन, ल forgo the June trade discount 2/10 net 40 on 5 lakh रुपियाँ अफ अकाउन्ट पेबल। ल नयाँ कुरा सिक्नुभयो यहाँ पनि। अकाउन्ट पेबल भनेको उधारोमा सामान लिएको 5 लाख रुपियाँको कुन टर्ममा, ट्रेड डिस्काउन्टवाला केसमा 2/10 नेट 40, त्यो तपाईँलाई थाहा छ नि। यो भनेको ट्रेड क्रेडिटवाला केस रहेछ हो। ट्रेड डिस्काउन्ट भनेको नि ट्रेड क्रेडिटवाला केस हो नि त होइन। 2/10, नेट 40वाला गरेको थियो। अब हामीले यो वाला केसमा के निकालेको थियौँ सधैँभरि थाहा छ, आजसम्म के निकालेको थियौँ हामीले? एनुअल पर्सेन्टेज कस्ट एपिसी निकाल्थ्यौँ हामीले। कसरी निकाल्थ्यौँ APC? Discount rate divide by 100 minus discount rate into days in year divide by Credit period minus discount period गर्थ्यौँ, एनुअल पर्सेन्टेज कस्ट निकाल्थ्यौँ। तर यहाँ त एनुअल पर्सेन्टेज कस्ट भनेको छैन हामीलाई। यो वाला केसमा के भनेछ? रुपिस कस्ट निकाल भनेर भनेको थियो। यो केसमा उसको कस्ट कति हो भन्दाखेरि उसले 10 दिनभित्र तिरेको थियो भने, 10 दिनभित्र तिरेको थियो भने डिस्काउन्ट पाउँथ्यो। 40 दिनमा क्रेडिट पिरियड हो, 40 दिनमा तिर्नुपर्ने हो, यो दिनमा तिर्छ। उसले क्वेसन साइलेन्ट छ भने क्रेडिट पिरियडमै तिर्ने हो। यो दिनमा तिर्दाखेरि उसले कति 2% गुमायो, लोन 5 लाखको 2% गुमायो, 2% डिस्काउन्ट गुमायो हो। गुमाएको एमाउन्टै उसको कस्ट हो यो केसमा रुपिसमा निकाल्दाखेरि। अब पर्सेन्टेजमा त एपिसी निकाल्ने त्यो गरिराखेकै कुरा हो। रुपिस कस्ट चाहिँ कति हो भन्दाखेरि उसले जति पर्सेन्ट फाइदा गुमायो, फाइदा गुमाउनु नै कस्ट पनि हामीलाई। यतिमा तिरेको भएदेखि 2% डिस्काउन्ट पाउँथ्यो, उसलाई त्यो छुट हुन्थ्यो। 5 लाखको 98% मात्रै तिर्नु पर्थ्यो होइन। अब 5 लाखको 5 लाख तिर्नुपर्छ हो, त्यो चाहिँ उसको के भयो कस्ट। ल होइन, total cost equals to amount of loan भने पनि भयो अथवा अकाउन्ट पेबल भने पनि भयो, loan or account payable, account payable भनेको छ पछाडि होइन, इन्टु डिस्काउन्ट रेट है, डिस्काउन्ट रेट गरिदिने 5 लाख रुपिस, 5 लाख, 5 लाखको इन्टु कति पर्सेन्ट अरे 2%, 5 इन्टु 10,000 हो हुन्छ ल। अल्टरनेटिभ बी, अब अल्टरनेटिभ सी, अल्टरनेटिभ सीमा गएँ मैले, अल्टरनेटिभ सीमा गएँ मैले, सीमा गएँ भने चाहिँ सीमा यहाँ छ। Issue 5 lakh, 5 lakh of 60 day commercial paper. ल 60 दिनको लागि, 60 दिन म्याचुरिटी पिरियड भएको कमर्सियल पेपर इस्यु गरेछ। पैसा चाहिएको थियो कति दिनको लागि? 30 दिनको लागि, एक महिनाको लागि चाहिएको थियो, 60 दिनको लागि, 60 दिनको लागि खोल्यो। पछाडि यो केस कुनवाला रहेछ? Commercial paper. ल अब यसमा maturity period equals to 60 days, 60 दिन रहेछ। चाहिएको थियो 30 दिनको लागि, चाहियो 60 दियो 60 दिनको लागि। पैसा चाहिँ फेरि उसलाई चाहिएको पैसा नै 5 लाख, सुरुमै लेखेको छ हामीले यो लोनको एमाउन्ट 5 लाख, यो अप्सनै पछि त लेख्नु पर्दैन, 5 लाख हो। अनि commercial paper 9% annual interest rate, वार्षिक इन्ट्रेस्ट रेट 9%। अब ख्याल गर्ने धेरैले, 60 दिनको लागि इस्यु भयो भने 9% चाहिँ 60 दिनको रेट होइन क्या, यो चाहिँ एक वर्षको वार्षिक इन्ट्रेस्ट रेट हो। जहिले पनि दिएको पर्सेन्टेज, इन्ट्रेस्टहरूको पर्सेन्टेज, डिभिडेन्डहरूको पर्सेन्टेज चाहिँ प्रायः जहिले पनि वार्षिकै हुन्छ कि एनुअल दिएको हुन्छ हामीले दिँदाखेरि। ल इन्ट्रेस्ट रेट चाहिँ 9%। त्यस पछाडि since the fund are only required for 30 days, 30 दिनको लागि मात्रै चाहिएको थियो, उसले इस्यु गरेर ल्यायो, 60 दिनको लागि पैसा ल्यायो, चाहिएको थियो 30 दिनको लागि, कमर्सियल पेपर इस्यु गरेर 5 लाख रुपियाँ जुटायो, 60 दिनको लागि ल्यायो, 60 दिन पछाडि फिर्ता गर्ने गरी ल्यायो इस्यु कमर्सियल पेपरबाट। Excess fund are invested in 6% per annum marketable securities for the month of July. जुनको लागि चाहिएको थियो उसले 2 महिनाको लागि 60 दिनको लागि ल्याउनु भनेको त जुन र जुलाई गरेर दुईटा महिनाको लागि 60 दिनको लागि पैसा लोन लिएछ। अब उसलाई चाहिएको थियो 30 दिनको लागि, उसले लिएको थियो लोन 60 दिनको लागि, 30 दिनको त युज गरिहाल्यो। अब यहाँ क्वेसनले भनेको छ नि, के भनेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ the excess the fund are only required for only 30 days, 30 दिनको लागि मात्रै रिक्वायर्ड थियो, उसले ल्याएको थियो 60 दिनको लागि। The excess fund are invested in 6% per annum marketable securities भनौँ for the month of July. Excess fund चाहिँ उसले फेरि बाँकी भएको चाहिँ लगानी गरिदियो अरे मार्केटेबल सेक्युरिटिज। मार्केटेबल सेक्युरिटिजमा लगानी गर्नु भनेको जतिखेर मन लाग्यो उतिखेर बेच्छु भनेर चाहिँ सेयर मार्केटमा लगानी गरौँ भनेको क्या त। मार्केटेबल सेक्युरिटिज भनेको चाहिँ सेयर मार्केटमा लगानी गर्नु। अनि सेयर मार्केटमा लगानी गरेकोलाई किन मार्केटेबल सेक्युरिटिज भनेको अर्थ चाहिँ कसैले त हुन्छ 2-3 वर्ष होल्ड गरेर मात्रै बेच्छु भन्ने उद्देश्यले राखेका हुन्छन्, त्यसलाई चाहिँ इन्भेस्टमेन्ट मानिन्छ, हामीले इन्भेस्टमेन्ट गरेको बुझिन्छ।
जतिखेर चाहिएको छ मलाई त्यो बेला तत्काल बेच्छु भन्ने उद्देश्यले हामीले सेयरमा लगानी गर्छौँ भने त्यसलाई नै मार्केटेबल सेक्युरिटिज भनिन्छ। भन्न खोजेको उसले चाहिँ 30 दिनको लागि चाहिएको लोन थियो, 60 दिनको लागि लोन लिएको थियो र एक्सेस फन्ड चाहिँ लगानी गरौँ भनेको। एक्सेस फन्ड भनेको कति हो? एक्स्ट्रा अतिरिक्त पैसा भनेको, अतिरिक्त पैसा भन्ने नै छैन यहाँ छ त, किनभने 5 लाख चाहिएको थियो, 5 लाख लियो। एक्सेस फन्डको अर्थ चाहिँ एक्सेस टाइम भन्न खोजेको। त्यही 5 लाख चाहिँ एक वर्ष युज गरौँ, एक वर्ष मात्रै चाहिएको, एक महिना मात्रै चाहिएको हो नि त, उसले लिएको थियो 2 महिनाको लागि, त्यो एक्स्ट्रा महिना, एक्स्ट्रा एक महिना चाहिँ लगानी गरिदियो अरे। लगानी गरे बापत उसले कति पर्सेन्ट पाँच लगानी गरे बापत त पैसा पाउँछ नि त, रिटर्न ब्याज पाउँछ नि त, 6% रिटर्न पाउँछ अरे, वार्षिक 6% दरले, वार्षिक 6%को दरले चाहिँ रिटर्न पाउँछन् अरे लगानी गरेर। भने पछाडि उसले के गर्यो भन्दाखेरि यहाँ म्याचुरिटी पिरियड लोनको 60 दिन थियो भने अब यो भनिदिने INVESTMENT investment return equals to 6% per annum पाउँछ, पर एनम पाउँछ फर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट गरेको फन्डको म्याचुरिटी पिरियड कति टाइमको लागि, म्याचुरिटी पिरियड कति टाइमको लागि लगानी गर भन्नु त 30 डेज, एक महिनाको लागि हो नि होइन। 30 दिनको लागि चाहिएको थियो पैसा, 60 दिनको लागि लोन ल्यायो। 60 दिन ल्याएको लोन ल्याएको मध्येमा जुनको लागि मात्रै पैसा चाहिएको थियो, उसले लोन ल्यायो। 60 दिन भनेको जुन र जुलाईको लागि लोन ल्यायो, जुनभरि पैसा चाहिएको थियो जुन महिनाभरि चलायो। त्यस पछाडि अब अहिले त पैसा फिर्ता गर्न मिलेन, 60 दिनको लागि ल्याएको, अझै एक्स्ट्रा 30 दिन बाँकी रह्यो पैसा फिर्ता गर्ने अवधि, र त्यो 30 दिन चाहिँ उसले लगानी गर्यो, लगानी गर्यो ल लगानी गरेको पैसाबाट रिटर्न चाहिँ उसले 6% पाउनेवाला छ अरे, वार्षिक 6%को दरले। ओके, त्यस पछाडि हामीलाई के भने the total transaction fee on purchasing and selling the marketable securities is 0.5% of the fair market value। के भन्नु उसले? अब सेक्युरिटी मार्केटमा लगानी गर्नु भनेको सेयर मार्केटमा लगानी गर्नु। सेयर मार्केटमा त लगानी गर्नु भनेको त कुनै न कुनै कम्पनीको सेयर मार्केटमा गएर सेयर किन्नुपर्छ। सेयर किन्दा पनि त्यहाँ कमिसन चार्ज काट्छ, ब्रोकरेज फी काट्छ, सेयर बेच्दा पनि काट्छ है। त्यो त हाम्रो कस्ट हो नि त। फेरि सेयर किन्दा र बेच्दा नि तपाईँको किन्दा पनि पैसा काटिन्छ चार्ज, बेच्दाखेरि पनि त्यहाँ चार्ज कटाएर बाँकी भएको पैसा मात्रै काटिन्छ। यसले के भन्यो यहाँ यो वाला केसमा चाहिँ उसले लगानी गर्दाखेरि चाहिँ टोटल ट्रान्जेक्सन फी, फेरि total transaction fee, total transaction fee, total transaction fee on purchase and selling, purchase र सेलिङ गर्दाखेरिको टोटल ट्रान्जेक्सन फी चाहिँ 0.5% लाग्यो अरे, ठिक छ? 0.5% लाग्यो अरे पर्चेज र सेल्स गर्दा दुवैको। क्वेसनले फेरि पर्चेजको लागि 0.3% अनि सेल्सको लागि 0.5% फेरि छुट्टा छुट्टै दियो भने ट्रान्जेक्सन कस्ट दुइटैको जोडेर निकाल्ने, पर्चेज र सेल्सको छुट्टै दियो भने। यहाँ चाहिँ 0.5% चाहिँ के को दिएको? टोटल दिएको पर्चेज र सेल्स। पर्चेज गर्दा र सेल्स गर्दा दुवै गर्दाखेरि जम्मा ट्रान्जेक्सन फी 0.5% लाग्यो अरे। अब ट्रान्जेक्सन फी 0.5% कुन एमाउन्टको चाहिँ हो त, कति एमाउन्टको त्यति काटेको भन्दाखेरि चाहिँ of the fair market value. Fair market value भनेको त्यतिखेरको मार्केट भ्याल्यु भनेको जम्मा लगानी गरेको पैसा, लगानी गरेको पैसा कति थियो? त्यही 5 लाख रुपियाँ हो। ल, Transaction charge, transaction cost total पनि लेखौँ, total transaction cost equals to 0.5% of rupees। फेरि यो चाहिँ वार्षिक 0.5% भनेको होइन नि, यो त वार्षिक त्यो ट्रान्जेक्सन कस्ट भनेको त जतिखेर ट्रान्जेक्सन गर्यो त्यतिखेरको लागि मात्रै लाग्ने हो, जति भ्यालु छ त्यसको 0.5% लागेको। डाइरेक्ट एमाउन्ट निकाल्दैन न सिधै 5 लाखको 0.5% भनेको 5 लाख इन्टु 0.5 डिभाइड बाई 100 गर्नुहोस् त 2500 होला। यति लागेको छ, यति लागेको छ, यति लागेको छ। अब हामीले निकाल्नुपर्ने क्वेसन अनुसार निकाल्नुपर्ने के हो? Cost, rupees cost, rupees cost of commercial paper, commercial पेपरमा लाग्ने कस्टको रुपिज निकाल्नु पर्यो हो, निकाल्नु पर्यो। अब we know हामीलाई यो निकाल्नु भनेको त यो थियो, हामी यो निकाल्ने। अब जम्मा लागेको कस्ट हेर्ने, हामीलाई कति कस्ट लाग्यो त। ल, अब cost of INTEREST interest expenses, इन्ट्रेस्ट एक्सपेन्सेस फर कति दिनको लागि ल्याएको? 60 दिनको लागि लोन ल्याएको भने त 60 दिनकै ब्याज तिर्नु पर्यो नि, होइन र? रुपिस 5 लाख इन्टु कति पर्सेन्ट? 12%, 12 पर सरी 9%, 9%, sorry, interest rate 9%, 9% चाहिँ एक वर्षको लागि थियो, इन्टु 60 दिनको लागि ल्याएको भने अब यहाँ 60 बाई 360 गर्नु पर्यो। यसो गर्नु पर्यो होला। 60 दिनको लागि निकालेको, जति दिनको लागि लोन ल्यायो त्यति दिनको पैसा तिर्नु पर्यो। रुपिस गर्नु कति आउँछ? 1700, ए 7500। अनि ट्रान्जेक्सन TRANSACTION transaction cost, यो पनि ट्रान्जेक्सन कस्ट पनि खर्चै हो नि त, यहाँ पनि खर्चै भएको छ नि त लगानी गर्दाखेरि पनि। यो ट्रान्जेक्सन कस्ट त यहीँ निकाल्दैछु 2500, सिधै 2500 हालिदिन्छ है। उसले लगानी गर्दाखेरि जम्मा लोनमा 60 दिनको लागि ब्याज 7500 तिर्नु पर्यो, अनि त्यो सेयरमा लगानी गरेको छ 30 दिन एक्स्ट्रा समयको लागि, त्यो कारोबार गर्दाखेरि 2500 रुपियाँ कस्ट लाग्यो, उसको टोटल कस्ट यति। तर यहाँ लेस RETURN return from, हजुर लेस रिटर्न फ्रम इन्भेस्टमेन्ट, उसलाई 30 दिनको लागि मात्रै लोन चाहिएको थियो, 60 दिनको लागि लोन लियो, 60 दिनकै लागि लोन लिएपछि 60 दिनकै ब्याज तिर्नु पर्यो, 60 दिनको यहाँ ब्याज तिर्यो, ट्रान्जेक्सन कस्ट पनि तिर्यो। तर अब एक्स्ट्रा 30 दिन त उसले यो लोन युज गरेको होइन, त्यो त बजारमा लगेर लगानी गर्यो, त्यहाँबाट अब लगानी फिर्ता आउँछ। लगानी गरे बापत हामीलाई रिटर्न आउँछ नि त, लगानी गरेको ठाउँबाट हामीलाई त रिटर्न कति आएको छ? इन्भेस्टमेन्ट गरेको छ 6% रिटर्नको दरले हो कि होइन, वार्षिक 6%को दरले। भनेपछि रिटर्न फ्रम इन्भेस्टमेन्ट, लगानी गरेर रिटर्न आयो, कति कति टाइमको लागि आयो? रुपिस 5 लाख रुपियाँको लगानी गरेको, रिटर्न फ्रम इन्भेस्टमेन्ट, लगानीबाट आएको रिटर्न, लगानी गरेको 5 लाख रुपियाँ आउने थियो 6% ब्याज, एक वर्षको 6%को दरले रिटर्न आउने। तर लगानी कति समयको लागि मात्रै गरेको हामीले? 1 मन्थको लागि मात्रै गरेको। एक वर्षमा यो 6% भनेको एक वर्ष, एक वर्ष भनेको 360 दिन मध्येमा एक महिनाको लागि मात्रै लगानी गरेको हामीले। 30 बाई 360 दिन लेखे पनि भयो, 1 बाई 12 लेखे पनि भयो। ल यसो गरिदिने, यसो गर्दाखेरि कति आउँछ? 2500। यति चाहिँ उसको फाइदा भयो। उसले तिरो ब्याज तिरो 7500, सेयरमा ट्रान्जेक्सन कस्ट पनि यति नै तिरो, प्लस उसलाई रिटर्न फाइदा कति आएछ? 2500 आयो। किनभने 30 महिना 30 दिनको लागि मात्रै लोन चाहिएको थियो, लिएको थियो 60 दिनको लागि, एक्स्ट्रा 30 दिन चाहिँ मार्केटमा लगानी गरेर यति बचत गर्यो, कस्ट यति तिरो, यति बचत गर्यो। ल अब हामीले लगानी गर्दाखेरिको तिनटै केसवालाको कस्ट कति लाग्यो त्यो कस्ट रुपिसमा हामीले निकाल्यौँ, ठिक छ। अब हामीलाई यो रुपिसमा निकाल्नु भनेको थियो, अब यसलाई यदि कस्ट पर्सेन्टेजमा निकाल्नु भनेको थियो भने हामीले EAIR निकाल्नुपर्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नुपर्छ। अब हामीलाई which alternative result in the lowest cost, कुन अल्टरनेटिभ रिजल्ट चाहिँ लोएस्ट कस्टको छ भन्न सोध्यो। ल भन्नुहोस् त, कन्क्लुजनमा जाने, यसको which alternative रिजल्टमा लोएस्ट कस्ट छ? 7500, यसको भनेको अर्को 10,000, अर्को भनेको 9500। अल्टरनेटिभ सी नै रहेछ हो। Alternative C has, alternative C, C भनेको commercial paper has lower के lowest rupees cost, lowest rupees cost, lowest rupees cost. अब यसमा चाहिँ फेरि because भनेर रिजन लेख्नु पर्दैन, किनभने कस्ट तिनवटाको निकाल्नु कुनको छ त्यही भन्यो ल। ओके, अब is the source with the lowest expected cost necessarily the source to select? हामीले सोर्स सेलेक्ट गर्ने बेलामा लोएस्ट कस्टवाला नै सिलेक्ट गर्नु नेसेसरी हुन्छ अरे, why or why not भनेको छ। लोएस्ट कस्टबाटै हामीले लिनको लागि नेसेसरी हुन्छ कि हुँदैन? हामीले जुन अहिले त हामीले अहिले पनि हामीले लोवेस्ट कस्ट नै चुज गऱ्यौँ। हामीले त कुनको लोवेस्ट कस्ट लाग्छ भने अल्टरनेटिभ सीको भन्यौँ। यसमा भनेको छ क्वेसनले, हामीले लोन लिँदाखेरि लोवेस्ट कस्टवाला सोर्सबाटै लोन लिनुपर्छ भन्ने नेसेसरी चाहिँ बाध्यता चाहिँ हो कि होइन भनेर भन्दैछ। हो भने किन हो र होइन भने किन होइन? यसलाई हेर्ने है। मैले टक्क पिडिएफमा पनि पठाइदिएको छु, त्यही लेख्ने म सर र भनिदिन्छु यसमा। यसको रिजन हो, हामीले लोवेस्ट कस्ट हेर्ने चाहिँ हो, पहिलो अप्सन चाहिँ हो, बट नेसेसरी होइन। हामीले लोन लिँदाखेरि लोवेस्ट कस्ट सँगसँगै त्यसका क्वालिटेटिभ फ्याक्टर्सलाई पनि कन्सिडर गर्नुपर्छ भनेर लेखिदिने।